ल यहाँ पक्रिन्छु, ल पक्रिनु अरे मैले। ए कस्तो खालको गाडी हौ? वा राम्रो लाग्यो। रेस गाडी पो रहेछ त नि। मेरो छोरो चाहिँ उठेर पनि यहाँनिर पास्ता खाँदै हुनुहुन्छ। सन्चो छैन अनि बल्ल बल्ल पास्ता चाहिँ खाँदैछ, मनपर्छ भनेर। आज मैले औषधि लिएर आएको, यति धेरै खानुपर्ने। यो चाहिँ एक महिनाको लागि। हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते सेवा। हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानल अनि आजको न्यू ब्लगमा म अञ्जना उपस्थित भइसकेको छु। आजको न्यू डे न्यू ब्लग लिएर अनि हजुरहरू सन्चै हुनुहुन्छ भन्ने आशाका साथ हामी पनि एकदमै सन्चै छौँ। यहाँ मेरो छोरा अघि भिडियो नबनाइन्जेल चाहिँ चुप लागि त्यो तरकारी केलाउँदै थियो होइन। अनि जब भिडियो बनाउनु थाल्यो उसलाई काख चाहियो, बुबु चाहियो, अनेक अनेक पो गर्छ त। अनि आज चाहिँ म भिडियो लिएर फेरि 2-3 दिन बाद आउँदैछु हजुरहरूमा। सो मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ होला भन्ने पूर्ण आशा राखेको छु। अनि मेरो भिडियोमा चाहिँ आज हजुरहरूले मैले के के गर्छु त त्यो देख्न सक्नुहुन्छ। सो आजको दिनको सुरुवात पनि भइसक्यो, घाम लागिरहेछ। आज आमा छोरा चाहिँ हामी अलिकति ढिला उठ्यौँ अनि उठेर चाहिँ म बनाउन लागिरहेको छु खाना। पानी खाएर अनि खाना एकैचोटि खानातिर लागिहालेको। अनि मैले चाहिँ यो फर्सीको मुन्टा टिपेर ल्याएँ अनि केलाउँदैछु। सायाहाङलाई चाहिँ यहाँ खाजा दिएको, खानु भएकै छैन। गाइस, हामी चाहिँ
मामा खायो।
खोइ कसले केले खाइदियो? अन्त नि छिटो खानुहोस् न भनेको त। छैन है, खाइदिएको मैले यहीँ देखिरहेको छु त, यहीँ छ त नि, यहीँ छ त नि। झिङ्गाले खाइदियो अरे। अनि तिमी खाऊ न छिटो, अनि पो झिङ्गाले खाइदिँदैन त। अब पर्दा लाउँदा पनि झिङ्गा आउँछ त, अनि के गर्नु? मार न त झिङ्गालाई, पक्कै हानेर मार्देऊ त। चिया पोखिएला नि फेरि त। म चाहिँ यो फर्सीको मुन्टा केलाउँदैछु साथीहरू, आफ्नै बारीको। आलु चाहिँ यसरी हातमै काट्छु म, अल्छी लाग्यो चपिङ बोर्ड निकाल्न। यस्तो औषधि खाइरहेको छु, यो चाहिँ पिसाब क्लियर गर्न हो कि के गर्नु हो, कम्ती गाह्रो भइरहेको छैन हौ साथीहरू। भोक लागेर यतिर कराइसक्यो। यता दाल पाक्दैछ, यता तरकारी पाक्दैछ। ओइ ला, मैले यहाँनिर तेल लाउनै बिर्सेछु, त्यही भएर यसरी फुरुरु भयो त। के बिर्से के बिर्से भनेको त बिर्सिहालेछु। अब नुन पनि कम खानुपर्ने हुन्छ यो आजदेखि। यति नै जति लाग्छ त्यति खाने हो। यसमा चाहिँ खाना खान लागिरहेको, हल्का पिरोमा यहाँ अलिकति अचार बनाएको मैले यो प्याज कुटेर। अनि अघिको फर्सी पाकिसक्यो, दाल। अरू बेलामा यति यति नुन खान्थेँ होइन, आजदेखि नुन छैन, आजदेखि नुन छैन। तर अलिअलि छ, मान्छेलाई परेपछि मात्र थाहा हुँदो रहेछ। ज्वानो जिराको यो चाहिँ पकाएर मैले झोल बनाएको, सुप बनाएको। आज यो पकायो, यस्तो प्याज मन परेन। खाना पनि खाइसकेँ। अनि साइहाङको बाबाले त चारो पकाउँदै हुनुहुन्छ। साइहाङ मसँग आज रिसाएर भुक्क फुलिरहेछ, नबोल्ने अरे, बोलाउँदा नि बोल्दैन, माम पनि नखाने अरे।
स्कुल जाने हो? नजाने? मामुसँगै बसी गर्ने? ए, अनि मामु खाने कि नखाने? सानो, आज मैले घर पनि बढालेको छुइनँ। मेरो कुन्टु त माया लाग्दो भइरहेछ। ल बेबी, खाना खाएर हामी चाहिँ जान लागिरहेको कहाँ? होमियोप्याथिक क्लिनिक जान लागिरहेको। अनि त्यहाँदेखि औषधि लिएर फेरि घर आउँछौँ। मेरो छोरा चाहिँ यहाँ ऊ पनि बिरामी छ क्या साथीहरू, अनि ल्याङल्याङ ल्याङल्याङ गर्छ मेरो सानोले। शरीरमा यस्तो समस्या छ है भनेपछि यो आफै मानसिक कमजोर भइने रहेछ हौ। यस्तो गाह्रो भइरहेछ दिमागलाई त्यतिकै, शरीरलाई त्यतिकै। म आफैमा एक्टिभ छुइनँ। अब यो झन्डै लडेँ। कस्तो ब्रेक मार्नु भएको कि के गर्नुभएको? हामी चाहिँ धनकुटाको बस स्ट्यान्ड आइसकेको छौँ। यहाँ चाहिँ हामी होमियोप्याथिक एन्ड होलिस्टिक हस्पिटलमा आएको छौँ। यहाँनिर चाहिँ अब कुर्नुपर्ने पो हुन्छ कि क्या है?
एक्सरेहरू सबै
परामर्श लिन चाहिँ आएको हो हामी।
होमियोपेथी।
यो होमियोप्याथिक हस्पिटल चाहिँ धनकुटाको बस स्ट्यान्ड छेउैमा छ है साथीहरू। म चाहिँ यहाँ परामर्श लिन आएको, बुझ्न आएको। हेरौँ अब के कस्तो हुन्छ। अब के सोचेर आयो के हुन्छ, दिमाग खराब हुन्छ यार। होमियोप्याथीबाट हामी चाहिँ औषधि लिएर पनि अनि फेरि अनलाइन सामान पनि लिन।
लौकी पनि लाने?
हजुर, लौकी नलाने, वाटरमेलन, पपैया बोकेर अब हामी हिँडेको।
लौकी त बोकेन त। नलाने?
कहाँ जाने अरे सायाङ? खै
सब्जी खाँदाखेरि सबैभन्दा राम्रो
यो साह्रो ठुलो ठुलो लौका छन्। तातो भयो। पपैया लगेर गएको, अब पपैया त खानुहुन्छ होला। यस्तो चर्को घाम लागिरहेछ नि। ओ my God, छोरालाई तातो भएर यी मेरो काखमा बसिरहेछ। हेर्दाखेरि अब चटपटेहरू खानु मन लाग्छ। अब नले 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 भन्न थालिसक्यो ज्यानले, उमेरले। ठुलो गन ल माथि हेर्नुपर्छ ठुलो गन ल।
ठुलो पनि किन्ने पैसा छैन है यहाँ।
अब हामी आरएल स्टोर जान्छौँ, त्यहाँ ठुलो गन छ कि छैन हेर्नुपर्छ। हस्, गन गन नगरिकन जानुपर्छ। गन किन्नलाई गन गन नगरी जानुपर्छ कि गन त्यही त माथि छ कि छैन हेर्नुपर्छ पसलमा, दोकानमा हेर्नुपर्छ। छ भने किनिहाल्ने हो, छैन भने अब फेरि अर्को दोकानमा ल। Good boy. अनि मामु लाया भएको छ, धेरै गनगन गर्नु हुँदैन ल।
अलरेडी
आरएल स्टोरमा गन छ कि छैन अन्त हेर्नुपर्छ ल।
आरएल स्टोरमा गन नहोस् है भनेको मैले चाहिँ।
अब त छोराले बुझ्दैन। म सबै बुझ्छु भन न, म सबै बुझ्छु बाबाहरू।
बाबाहरूले गीतहरू बुझ्दै बुझ्दैन।
आइपुग्यो। छोड न हात अनि लिन। Let's go. अन्त गन छ कि छैन यहाँ सोधौँ न दिदीहरूलाई, आन्टीहरूलाई। त कहाँ गएको? ठुलो गन किन्नु गएको रे साया। ठुलो गन चाहिएको अरे, अब यहाँ ठुलो गनै छैन। लिएर नि त उता जानुपर्छ अर्को। यहाँ अर्कोमा त 100 लेखिरहेको छ उ त्यो। सेट अफ 3, 3 100। जुनै भए पनि झिक्नु न, कत्रो छ भित्रको सेट। How much?
तिनवटा कि चारवटा हो? कसको?
300, 4 सेट। यता छ अरे हौ गन, कहाँ चाहिँ छ गन? यहाँनिर छैन नि। घरमा भएको जस्तो मात्रै छ। अब अर्को माथि किन्नुपर्छ ल। हस्, माथि किन्नुपर्छ हेर त। हस्, के किन्यो सायाहाङले गनको सट्टा? कार नि? छैन। गन अब भोलि पर्सि ल्याउनुहुन्छ अरे।
गन माम खानु गएको छ अरे हो।
भोलि पर्सि ल्याउनु हस् दिदी भन त, उता ल्याइदिनु है भन न। बाबाले जिस्काएर।
खै म एउटा हातमा समाउँछु ल। गन लाँदिनँ, म चढ्दिनँ नि त।
गन भन्नु अझै फेरि। गन त छैन रहेछ, अब भोलि पर्सि ल्याउनुहुन्छ दिदीले, अनि किन्नुपर्छ ल।
आउनु, म
गुड बोय हुनु हस्। आर्यन स्टोरबाट सायाहाङले के ल्याउनु भयो? गनको सट्टा कार ल्याउनु भयो है। गुड बोय भन्छ। अब घर गएर वाटरमेलन खाने हस्। हामी चाहिँ अहिले सल्लेरी पार्क जाँदैछौँ। सल्लेरीमा पनि पार्क छ है गाइजहरू। यो चाहिँ आँखा हस्पिटलको माथि छ। यो आयुर्वेदिक हस्पिटलदेखि यता कता देब्रे मोड्नुपर्छ, अनि अलिकति यस्तो कच्ची बाटो छ, ग्राभेल गरिएको। ए, यहाँको पनि रुख त भाँचिएको रहेछ त अस्ति त। यत्रो यत्रो, बाफ्रे। गर्नु गरेको हावाले। अस्तिको हावाहुरीले त महेन्द्र पार्कको त दुर्गति बनाएछ त हौ। यस्तो बनाएछ रुख ढलेर। हिँड हिँड हिँड, अस्ति नै छोरा र म यहाँ आएको थियौँ। यो पार्क चाहिँ सानो छ होइन, तर जङ्गलहरूको बिचमा छ। अनि यहाँ आएर यसो हावा खान चाहिँ रमाइलो लाग्छ। रुखहरू सबै आमा हावाहुरीले एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, कति धेरै पो उ गरेको रहेछ, सातवटा। यहीँ मात्रै, यहीँ मात्रै अरे। आमामामामा, हेर्नु त हजुर, कति धेरै रुख ढालेको थियो अस्ति हावाले। ल, यहाँ पक्रिन्छु, ल। पक्रिनु अरे मैले। ए, कस्तो खालको गाडी हौ? वा, राम्रो लाग्यो? रेस गाडी पो रहेछ त नि। घाम पो पिलित्तै आइगयो त हौ। लु त। वा, एकछिन यहाँनिर एकछिन हावा खायौँ। छोरा, बुढा, बुढी भएर अब चाहिँ हामी घर जान लागिरहेछौँ। महेन्द्र पार्कमा चाहिँ फुलहरू एउटै छैन, रुखको जङ्गल। अब चाहिँ हामी घरतिर लाग्छौँ गाइस। घरमा गएर हामी खाना खान्छौँ। 1 बजेछ, औषधि पनि खानुपर्ने हुन्छ। ट्याक्क लगाएर।
खेती गरेको रहेछ क्या। यो ठाउँमा कति मजाले हुन्थ्यो बेसार खेती गर्दाखेरि है। यो सल्लाहको कामै छैन, यसरी लडेको छ रुखहरू। जनतालाई बरु पैसा दिएरै लान्थ्यौँ हामीले दाउराको लागि, न उनीहरू युज गर्छ न हामीलाई युज गर्न दिन्छ। उचित दाम दिएर सदुपयोग गर्दा भइहाल्यो त हौ। रुखहरू ढलेको छ, त्यसै कुहाएर फालिदिन्छ। हामीलाई यहाँ दाउरा पोल्न धरी दिँदैन, पैसै दिन्छु किन्छु भन्दा पनि दिँदैन। गाइज, घर पनि आइपुग्यो अनि छोरा चाहिँ सुतिरहेछ। अहिले चाहिँ म खान लागिरहेको छु यहाँ वाटरमेलन, यहाँ ब्ल्याक कफी चिसोमा। ल्याएको सामानहरू हेर्नु बाँकी छ। मलाई चाहिँ स्टोन भएको छ कि, अनि स्टोन चाहिँ ब्ल्याक कफीले पनि जान्छ अरे नि त। खाँदैछु ब्ल्याक कफी। पानी बढी खानु भन्छ। चाहिँ बुढाबुढी गफ गर्दै गर्दै वाटरमेलन पनि खाइसक्यौँ। अनि त्यसपछि चाहिँ मैले ल्याएको अनलाइन अर्डरको सामान चाहिँ मैले तपाईँहरूलाई देखाउने छु। यो चाहिँ मैले अनलाइनबाट सेनिटरी प्याड जुबाराको मगाएको। अनि यताउति किन्दाखेरि चाहिँ यसलाई अलिकति महँगो पर्न जान्छ। अनि त्यही भएर मैले चाहिँ एकैचोटि अनलाइनदेखि अर्डर गर्दाखेरि डेलिभरी चार्ज पनि लागेन, होम डेलिभरी पनि भयो फ्री। अनि 200 जति, के भन्छ, बचत पनि हुने भयो। त्यही भएर मैले 10 पिसेस मगाएको। आज मैले औषधि लिएर आएको, यति धेरै खानुपर्ने। यो चाहिँ 1 महिनाको लागि। मेरो छोराले चाहिँ खाना नखाएको पनि हिजो बेलुका अनि आज बिहान, आज दिनभरि केही खाएको छैन। त्यही भएर उसलाई चाहिँ मैले यो पास्ता पकाइदिन लागिरहेको छु, खाने हो कि होइन। अब यहाँ पानी तातिँदै गर्छ। म चाहिँ यहाँ अघि गत लिएर पनि गत पकाएको थिएँ। अब यो खान्छु एकछिन। के के नै भयो जत्तिकै मलाई चाहिँ भइरहेछ, कतिखेर के के खाएर निको बनाऊ जत्तिकै भइरहेछ कि। अनि मलाई त के के बिराम भयो भने त म त कसरी निको हुन्छु के खाँदा चाहिँ निको हुन्छु भनेर भिडियो हेरेर हुन्छ कि आफूले जानेको कुराहरू हुन्छ कि जडीबुटी हुन्छ कि औषधि हुन्छ कि जे पनि बनाएर खाइहाल्नु मनपर्छ आफू सन्चो हुनुलाई। किनभने आफू सन्चो भएन भने परिवारलाई पनि गाह्रो हुन्छ, हेर्नुपर्छ मैले नै। अनि त्यही भएर म चाहिँ त्योतिर जान्छु होइन। तर घरको सदस्यहरू नि अरू बिरामी हुँदाखेरि सबै खोजीनीति गरेर आफैले दिनुपर्छ। हे भगवान्, सक्ने काम जति त आफैले गरौँ न भन्ने मेरो चाहिँ धारणा, तर बुझ्दैन, गाह्रो छ जिन्दगी। केही नलगाइ त टर्रो हुँदो रहेछ हौ, कसरी खाइसक्नु, तर खान्छु। सन्चो हुनु छ आफूलाई, अरूभन्दा पनि बढी बच्चाको माया लाग्छ। बच्चाको माया नलाग्ने भए चाहिँ यस्तो पीडा चाहिँ सहेर बाँच्न गाह्रो। मेरो छोरो चाहिँ उठेर पनि यहाँनिर पास्ता खाँदै हुनुहुन्छ। सन्चो छैन, अनि बल्ल बल्ल पास्ता चाहिँ खाँदैछ, मनपर्छ भनेर अब खाँदैछ है। फेरि थपेर खाँदै हुनुहुन्छ मेरो सायाले। गुड बोय, धेरै खानुहोस्। ओके, यता हेर्नु त सानो साया। बल्ल हाँस्छ। गाइस, अब चाहिँ हामी एकछिन यहाँनिर फुलहरू रोप्ने भनेर विचार गरिरहेछौँ। अनि म चाहिँ फुल रोप्छु, सायाको बाबा चाहिँ प्लास्टिक तन्काउनुहुन्छ यहाँनिर। यो सबै च्यातिएको छ, तन्काउनु भन्दा पनि के पो लाउने नि। उयो मालाहरू त फ्याँकिदिउँ ल, बिरुवाको लागि उतापट्टि छँदैछ नि। अनि मैले चाहिँ यो फुलहरू चाहिँ सबै यस्तो खाली गमलामा लगाइदिन लागिरहेको। अब म फुल रोप्छु कि हे हजुरलाई सघाउनुपर्छ पो। म त यताबाट आएको छु। त्यो गर्नुहोस् तपाईँ एकछिन, म यताबाट आउँदैछु ल।
यहाँको दुईजना चाहिन्छ।
हँ? ल निकाल, अब यो गमला फालिदिने। यस्तो छ नि छोरा है, यस्तो मक्किएको छ नि। फोटो। कुन गमलामा लगाउँ? अलिक थोरै यो भएकोमा लगाउनु पर्छ। यतिकोमा। अँ, डस्टबिनमा लाउनुपर्छ। अँ, ऊ परको डस्टबिनमा। थ्याप्र्याक्कै लगायो। तान्नु सघाउनु हजुर? पर्दैन। सबै उठाउनु, सबै। ए ल, thank you. यस्तोमा पनि थियो फुल। यहीँ त रोप्ने त, यसरी रोप्नुपर्छ। यहाँ माटो लिएर लाउनुपर्छ। तर मैले विचार गरेको अर्कै थियो। यो त मक्किएकै छैन। हजुर? यो चाहिँ नखाने? यो फाल्ने नि।
एकातिर सायाङले चाहिँ यता झाडु खाल्दैछ, अनि हजुर र मैले चाहिँ यतातिर प्लास्टिक पनि च्यातेर फालिदिएँ, अनि अर्को नयाँ हामी चाहिँ टाङ्दैछौँ।
के? काँटी कि काँटा? खोइ कुन त कहाँ पुऱ्यायो? सायाङ यता काम गर्दैछ। यहाँ हामीले प्लास्टिक पनि लगाइसक्यौँ। अब फुलहरू रोप्छु, फुलहरू रोप्छु।
एकातिर सायाङले चाहिँ यता झाडु खाल्दैछ, अनि हजुर र मैले चाहिँ यतातिर प्लास्टिक पनि च्यातेर फालिदिएँ, अनि अर्को नयाँ हामी चाहिँ टाङ्दैछौँ।
के? काँटी कि काँटा? खोइ कुन त कहाँ पुऱ्यायो? सायाङ यता काम गर्दैछ। यहाँ हामीले प्लास्टिक पनि लगाइसक्यौँ। अब फुलहरू रोप्छु, फुलहरू रोप्छु।
सबै खाली बनाइदिएको अनि
अन्त अब राम्रा राम्रा रोप्नुपर्छ नि है। यहाँ रोप्दा पो राम्रो देखिने रहेछ त नि।
खै हेरौँ अब।
ए, त्यस्तो रोप्ने फुल?
अँ, यस्तो रोपेको।
राम्रो हुन्छ नि यस्तो नि, मैले पनि रोपेको छु दुई चारवटामा।
कति झग्रो बाटो छ। यहाँको सबै लालुपाते त्यसै पर ट्याङ्की भएकोसम्म लगाइदिएको।
ए, राम्रो भयो नि। ए, यस्तो राम्रो भइरहेको छ। अब आगो चाहिँ फुल्छ नि त झ्याप झ्याप।
सानो।
गमलामा त यस्तै फुल राम्रो हुन्छ नि त।
अलिक छोटो भइन्जेल मात्रै राम्रो देखिने। अग्लो भइगयो क्या। अनि लालुपाते त भुइँमा राम्रो। अलिक जुठै के रोप्नु?
त्यही त। साथीहरू, मैले चाहिँ यताउति फुल पनि रोपेँ। ए, यहाँ रोप्न चाहिँ बाँकी नै छ। यसरी फुलहरू रोपेँ। मेरो छोरा यता गनगन गर्दैछ। अनि आजको मेरो भ्लग यति नै। हजुरहरूलाई कस्तो लाग्छ मेरो भ्लग कमेन्ट गरिदिनु होला। मनपर्छ भने लाइक पनि गरिदिनुहोस् अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरेर जानु होला भन्दै यतिन्जेल हेरेर साथ दिनुभयो सबैजनालाई धेरै धेरै धन्यवाद। बाई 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 गरिदेऊ न, बाई गरिदेऊ। Bye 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 bye. आचा आचा, बाई बाई। गुड। हेरेको आमा आमा आमा।